एभ्रिवान, फेरि पनि स्वागत छ यहाँहरूलाई ट्विन्स कपल युट्युब च्यानलमा। हाई गरिरहेको छु। दियांश is very busy साथीहरू। दियांश फिडिङ गरिरहनु भएको छ, त्यही पनि उहाँले हात हलाइरहनु भएको छ होइन। काइस, तिमी हाई भनिदेऊ सबैजनालाई, हाई भनिदेऊ, हाई भन न। आज चाहिँ स्पेसल के छ? आज स्पेसल हाम्रो कायन्स हजुरलाई थाहा भइहाल्यो होइन। हाम्रो कायन्स चाहिँ स्कुल जान थाल्यो त भएन होइन, जान त थालेको छैन होइन, तर एडमिसन चाहिँ भइसकेको छ। मेरो कायुलाई चाहिँ सन्चो छैन, त्यही भएर अलि हाल अलि दिन चाहिँ ऊ घरमै रेस्ट गर्छ। एकदम तगडा भएपछि चाहिँ स्कुल जान्छ। ओके, म चाहिँ बच्चाहरू बिरामी हुनेहरूलाई चाहिँ, बच्चा बिरामी हुँदा चाहिँ स्कुल नपठाउन रहेको आमा बुवा अभिभावकलाई चाहिँ निम्न अनुरोध गर्न चाहन्छु। किन भन्दा होइन, बच्चा बिरामी, एउटा बिरामी हुन्छ, त्यो अरूलाई पनि सर्छ, अरू बच्चाहरू पनि बिरामी हुन्छ नि त। रुगा खोकी यस्तोहरू लाग्दाखेरि चाहिँ बच्चाहरूलाई सकेसम्म स्कुल नपठाउनु होला होइन। बच्चालाई पनि गाह्रो हुन्छ, प्लस अरू बच्चाहरूलाई पनि सर्छ होइन। सो यस्तो बेलामा चाहिँ बच्चाहरूले, त्यही भएर मेरो छोरा बिरामी छ, त्यही भएर मैले चाहिँ उसलाई पठाएको छुइनँ। अब एकदम फिट एन्ड फाइन भएपछि मेरो छोरालाई स्कुल पठाउँछु भनेर सोचिरहेको छु साथीहरू होइन। सो अब कुरा के हो भन्दाखेरि चाहिँ है, अब अनलाइनबाट मैले चाहिँ काइको लागि भनेर एउटा टी सर्ट मगाइदिएको थिएँ होइन। अब कस्तो आउँछ भनेर चाहिँ सोचिरहेको छु। कस्तो राम्रो देखाएको थिएँ होइन अनलाइनमा, तर अब कस्तो आउँछ भनेर थाहा छैन। अनि एउटा काइको लागि टी सर्ट मगाएको थिएँ, अनि अब त्यो आउँदैछ, म कस्तो आउँछ भनेर हजुरहरूलाई देखाउँछु।
के खाँदैनौ, के गर्नु, आमालाई छ पिरो। बाई भन्दै बेटा।
दियास, तिमीलाई ठिक हुने चाहिँ थिएन साइज होइन, अब अलिक ठुलो साइज त दादाले लगाएपछि तिम्रो लगाउ ल, त्यही एउटै पाले पालो भन्यो।
नाटक नपार भन्दै बेटा, नाटक नपार।
त्यही पाले पालो दाजुभाइ लगाउ ल।
खालि त्यही भनेर है, मेरो छोरा चाहिँ हेलै गर्छ है कसम से।
ओके।
खालि ठुलो ठुलो लुगा किन्दा बिचरा हेर त, यो जडीबुटी सुरुवाल पनि यहाँ त मैले खुम्चाएर लगाइदिएर मात्रै तिन बिताको छ होला अब। लुगा पनि कायो दादाकै छ, च्यात्तिएको भुवा उठेको।
च्यातेको चाहिँ केही छैन, सब नयाँ नयाँ छ।
मेरो
एकचोटि भन्दा लगाएको छ।
बर्थडेमा एउटा लुगा किन्नु भनेको, कस्तो किन्ने भनेर सोचिरहेको।
ल।
भ्यालेन्टाइन डेकै दिन्छ क्या, रातो लाम भनेर सोचेको।
हो र?
सपना पनि साकार नहुने भयो। गिफ्ट हो, सरप्राइजै न हो, काट्दै बरु यसो।
के सरप्राइज दिने हो र हौ?
यसो लुगा किनेर दे बहिनी।
के लुगा दिने हो र हौ बाबा? म धनी छु नि।
आमा छोरा सेम सेम लाउनु मन लागिरहेको, कहाँ पाउँछ हौ सेम सेम लुगा?
खै कहाँ पाउँछ त्यो त, अब अर्डर दिनुपर्छ लुगा पसलहरूमा।
होइन हौ, कता हो सेम सेम पनि पाउँछ हौ?
लुगा पसलमा अर्डर दिनुपर्छ। दियांश, ए दियांश पनि बर्थडे आइरहेको थियो, बिर्सिरहेको। दियांश पनि एउटा मगाइदिनु पर्ने रहेछ।
अहिले माफी किन्नु त दामी त।
धत्तेरिका साइली रिमाई।
पिरो खाएको म कति टेन्सन छ बाबुलाई नि। पिरो छ है आमो नि त नि। हेर्नु न साथीहरू, भाइको माया। पिरो हो, पिरो हुन्छ नि, दादाले बचाइरहेको थियो हेर। स्कुलमा छोरालाई छोडेर आउँदा कस्तो फिल भयो त? स्कुललाई के, I mean, स्कुलमा छोरालाई छोड्न जाँदा कस्तो फिल भयो त?
के फिल हुनु, के गर्नु, त्यस ठिकै छ। अब स्कुल अब हाल्नै परिहाल्यो मेरो छोराको उज्जवल भविष्यको लागि होइन। अलि हाई आयो, भर्खर सुतेर उठेको छोरा।
बस्ने।
होइन, अलिकति ओहो मेरो छोरा ठुलो भएछ भन्ने फिल भयो मनमा होइन। कता कता मेरो छोरालाई मबाट टाढा हुने दिन आयो भनेर पनि, मेरो छोरा ठुलो भयो, अब मेरो काख छोड्ने दिन आयो भनेर कस्तो कस्तो पनि भइरहेको थियो होइन। ठिकै छ अब होइन।
मेरो लामा यार।
काइलाई चाहिँ ज्वरो आउला जस्तो भएछ, तातो भइरहेको छ, ज्वरो आएको जस्तो भइरहेको, तातो भइरहेको। अनि कता कता चाहिँ अब छोराहरू बिस्तारै, अब छोरी पनि छ होइन, छोरी पनि बिस्तारै यो समयहरू कटाउनु गाह्रो भए पनि होइन, तर कति छिटो समय गएको जस्तो फिल भयो कि मेरो छोरा हेर्दा त स्कुल जाने भइसक्यो। नो बेबी नो। काइले चाहिँ फिडिङ गर्दैन कि, खालि हात घुसाएर उसलाई के गर्नु खोजेको छ होइन, खालि हात घुसाएर बस्नुपर्छ उसलाई। आधा रात पनि उसलाई हात घुसाएर म टाइम टाइममा यस्तो उठ्छ अनि मम्मीसँग यस्तो छातीमा हात राखेर सुत्नुपर्छ उसलाई होइन, त्यति नै हो होइन। अनि कतिजना चाहिँ फिडिङ गर्न खोजेको हेर बिचरा भन्नुहुन्छ होला होइन। हाम्रो काइले चाहिँ फिडिङ गर्दैन, छुटिसकेको छ, उसलाई यतिकै छातीमा हात राखेर मात्रै बस्नुपर्छ होइन। सो त्यही हो, मेरो बेबी चाहिँ डे बाई डे ठुलो भइरहेको छ। अनि त्यही हो, अब पढ्नु पनि पऱ्यो, अब मायाले संसार चल्दैन, पढ्नु पऱ्यो, क ख गर्नु पऱ्यो। अब माया लाग्यो भने घरमै थिचार्नु पनि भएन, हो कि होइन? डिसिप्लिन पनि सिकिन्छ। मामुले घरमा तिमीलाई त्यो सिकाउनु पनि पाउँदैन, पढाउनु पनि पाउँदैन, एक्टिभ पनि हुन्छ। मेरो छोरा अझ ट्यालेन्ट हुन्छ, ट्यालेन्ट त अलरेडी छ होइन, अझ ट्यालेन्ट हुन्छ भनेर चाहिँ हामी अब स्कुल हालिदिँदैछौँ।
नो बेटा, नो।
हालिदिइसक्यौँ, भर्ना पनि गरिसक्यौँ।
के हो माया त्यो? के हो यो?
मलाई स्कुल ड्रेसमा हेर, मलाई मेरो छोराले कस्तो देख्छ भनेर।
कहिलेबाट ड्रेस चाहिँ?
अब अहिले त पिजी सिजी के के हो, अहिले फेरि यो वानमा जानु नि 1-2 वर्ष पो लाग्छ,
5 वर्ष लाग्छ हौ।
त्यो भएर छिटै स्कुल हालिदिइहाल्ने हो। अनि 15 वर्षमा एसएलसी सकाइदिइहाल्यो। अनि छिटै पढाइसकेपछि छिटै आनन्द हुन्छ नि त होइन।
के भयो?
हामी त यो पढाइ पनि यता उता यता उता गरेर 20, 22, 25सम्म नै एसएलसी दिँदै बस्ने ठिक्क भयो है। सो अनि अब हाम्रो छोराहरू छिटो छिटो छिटै एसएलसी दिएर बस्छन्, कमाउने जागिर खान्छन् कुचु कुचु होइन। सो आजको दिन एकदमै रमाइलो खुसीको पल थियो मेरो लागि होइन।
ए आज कान्छीले कान नछोड्दै
ए कहाँ फुर्सद छ, मलाई आँखा पोलेर रातभरि सुत्न पाएन, आँखा पोलेर ध्वस्तै छ, सुत्न पाएन। अनि अब भर्खर छोरीलाई सुताएर आएँ, अब यो छोरा सुत्न खोजिरहेको छ, छोरा सुतेर उठेर पनि फेरि सुत्न खोजिरहेको छ होइन। ए अनि आज चाहिँ लुगा मगाएको छु मैले, लुगा आउँदैछ। अब त्यो लुगा फेरि फोन सुतौँ भने पनि निन्दा आएपछि फेरि फोन आउला भनेर म नसुती बसिरहेको छु। कान्चो कान त्यसको मुख भएर के आएको त्यो एलर्जी?
कुकुर किस गर्छ क्या, त्यो मुखमा किस गर्नै हुँदैन उसलाई।
कसले किस गरे?
ऊ बाउहरूको काम होला नि, उसलाई किस गर्नै हुँदैन कि।
साथीहरू होइन, हुन त आफ्नो बच्चालाई माया नगर्नु के नगर्नु भन्नुहुन्छ होला है। आफ्नो बच्चाहरूलाई चक्लेट सक्लेट दिएको नि मन पर्दैन कि, सानो बच्चाहरूलाई चक्लेट सक्लेट नदिउँ भने है कता कोकोरे दिन्छ कोकोरे दिन्छ होइन।
यहाँ यहाँ
हुन त मायाले दिएको, तर मायाले बरु खेलाउनाहरू दिँदै हुन्थ्यो जस्तो लाग्छ होइन। चक्लेट बिस्कुटको सट्टा चाहिँ थाहा पाउनुपर्छ।
त्यो दिया चाहिँ कति त्यो क्यामेरामा जान मन लाग्यो, त्यो रातो बटन थिच्नु नपाएर मेरो लाड्ने कति जिद्दी छ नि प्रभु।
आजभोलिको बच्चाहरू हेर्न सक्नुहुन्छ मोबाइलमा झुन्डिन्छ होइन, मोबाइल छुन दिएन भने त अनुहारै नअनुहार।
औँलाहरू त्यहाँ यहाँदेखि पारेर लान्छ। सानो लौ लौ,
ल ल अब थिचै थिच्यो पुलिस स्टप।
थिच्यो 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 सानीले।
सो गाइज हाम्रो चाहिँ लुगा आइसकेको रे है, अनलाइनबाट मगाएको। सो म चाहिँ लिन जाँदैछु, आइसकेको छ। My children waiting for me. Oh God, बचा लो मुझे, सन्तान थरी थरीको भनेको नि यही होला है। कायांश,
हजुर
are you excited?
चलो बेटा भित्र, चलो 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 चलो, के है चलो बेटा चलो चलो, हामी अंदर चलेंगे।
किन यस्तो होला है? ल त समात,
आऊ आऊ आऊ, यहाँ र बुढाहरू फेरि कस्तो सानो छ हौ
let's go, हामी हेर्ने ल कस्तो रहेछ हेरौँ है।
लुगा हो कि के हो, टी सर्ट मात्रै।
कमन टी सर्ट हौ, टी सर्ट
चलो बेटा चलो, बुढाहरूको जात्रा
हेर त, तिमीलाई हेर न, नाना हेर न कस्तो रहेछ, तिम्रो नाना कस्तो रहेछ हेरौँ न त।
सानो बेटा आओ नाना बेबी, कत्रो सानो छ यार,
अनि टी सर्ट कत्रो हुन्छ त है?
कति सानो प्याकेट हो,
अब गर्मी आयो अनि के पातलो लुगा किनिदिनु भनेर नि।
टाइट टाइट भन न नरम बेटा। ए प्याकिङ कति चाहिँ दिमाग खराब। आम्मा फर्स्ट बर्थडे
कसको लागि रहेछ?
ओ भाइ क्या देख्दैछु भाइ,
कैसा लगा सरप्राइज?
मैले सोचिरहेको थिएँ।
सोचिरहेको थिएँ रे।
राम्रो छ सानो भाइ, तिम्रो बर्थडे गिफ्ट,
काईलाई बर्थडेमा लाउने रेड टी सर्ट।
तिम्रो फर्स्ट बर्थडे।
यो चाहिँ ठुलो भएपछि भोलि ठुलो भएसम्म टी सर्ट चाहिँ राखिरहनु क्या पछिसम्म। काव्या सिस्टरले
मैले त धुलो पनि भएपछि नि लाउनुहुन्छ भनेर जस्तो सुनिरहेको झन्डै।
होइन डेटसम्म राख्दैछ नि त, ठुलो भइसकेपछिसम्म पनि पछिसम्म अनि याद हुन्छ नि त। काईको त सानोमा बनाइदिएको टी सर्ट राखिदिइरहेको छु मैले रेड टी सर्ट।
यसो साइज पनि थियो है।
अनि मम्माज बोय के के भनेर लेखाएको थियो त हो त्यो
बाबा तिम्रो बर्थडेको टी सर्ट हो, ममालाई पनि त खोइ त म एउटा अर्डर गर्दा हुन्थ्यो त।
ठ्याक्कै देखेको थिएँ ठ्याक्कै। अनि काई दियांशलाई नि एउटा, अनि यो बच्चाहरूको मात्रै हो नि, ठुलो मान्छेलाई होइन नि त।
ए हो र, खटमा हट हट
ल के खालको बच्चा है आजभोलिको बच्चाहरू त।
रियाक्सन हेर। बाबा मन पर्यो, मन पर्यो।
सानो यता हेर त, यता हेर त।
First birthday first gift पाएँ है साथीहरू।
दियांश बर्थडे टी सर्ट ठ्याक्कै भ्यालेन्टाइन पनि छ, त्यो भएर रातो टी सर्ट।
ए अँ।
अनि त्यसपछि टक्क रातो टी सर्टमा भनेर चाहिँ मेरो तर्फबाट फर्स्ट बर्थडेको फर्स्ट गिफ्ट। भोलि पर्सिसम्म सम्हालेर राख ल, ठुलो हुन्जेलसम्म यो टी सर्ट तिम्रो छोरालाई लगाइदिनु। अनि त्यसपछि होइन होइन, एउटा टक्क राखिराख, मलाई यो काव्य मामुले दिएको भनेर चाहिँ ठुलो हुन्जेलसम्म मेरो चिनो राखिराख्नु। आइबारसम्म चाहिँ नि।
ओइ भाइ।
ए आइज, भाइले देखेको छैन नि।
साँच्चै देखेकै छैन अब।
भाइ बिचरा अन्जान छ।
यहाँ आइज गिफ्ट हेर्नलाई।
के भनिसकेको?
काव्यले किनेको टी सर्ट।
क्या यो चड्डी बनिया?
चड्डी भन्छ यार।
कसलाई हो? ओइ। को हो यो?
First birthday gift.
ले बर्थडे आएन, गिफ्ट आइसक्यो यार। कहिले कहिले त हाम्रो बर्थडेमा नि यसरी गिफ्ट आउने नि अगाडि एडभान्स।
देखाएन त, तँलाई देखाएन भन् त।
यसरी कहाँ एडभान्स देखाएको त नि बर्थडे अगाडि?
दियान्सको फर्स्ट बर्थडे गिफ्ट, अब बर्थडेको दिन लाउँछ दिउले।
खै त नि कायसलाई?
कायस छैन, कायसको बर्थडे थोरै न।
जे भने नि बर्थडे नआए नि दाइलाई दिनु पर्दैन।
कायस छेउछाउ बस्ने मान्छेले सादा टी सर्ट लाउँछ।
आउँदैछ र।
राम्रो लाग्यो यार। How much?
यो गिफ्ट हो कि प्राइसको हुँदैन र कि, त्यही भएर मैले
या।
म चाहिँ के गिफ्ट दिनु?
सकेरै के अरे, उपहारको कुनै मूल्य हुँदैन भने त।
म चाहिँ के गिफ्ट दिनु होला? म चाहिँ
तलबाट लाउने सुरुवाल।
अहिले त यो ठुलो मान्छेको त यस्तो चलाएर रहेछ होइन, पुरै यस्तो अझ प्यान्ट तल लाएर यस्तो देखाएर लाउँछ त केटीहरूले।
यस्तो
केटीहरूले?
म त तल चाहिँ के गर्छ भन्छु भनेको तल।
यस्तै लुगा।
म चाहिँ दियासलाई एउटा कट्टुमा चाहिँ दियासको अनुहार छापेर।
होइन, टी सर्ट भएर सुरुवाल किन्नु।
कपडा टन्नै छ हो, गाइजहरूलाई गिफ्ट आइरहेको हुन्छ कहाँ कहाँबाट, हङकङ, लन्डन, अस्ट्रेलिया, अमेरिकाबाट। कपडा चाहिँ किनिदिनै मन लाग्दैन साँच्ची भन्नुपर्दा।
खेलाउन किन्ने नि त।
तर कपडा कति सस्तोमा पाउँछ यार यो नेपालमा।
हो, हाम्रो गाउँमा मात्रै खेलाउन सस्तो पाउँछ।
भन।
कायम दियान्सको फोटो चाहिँ एउटा कुनै नभेट्यो त्यही फोटो।
होइन, दियान्सले मुख खोलेर जे माग्छ म त्यही किनिदिन्छु।
दियान्स मुख खोलिदिइहाल। का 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 गर का का। कार बोल्न सिकाउनु। कार भन्न सिकाउनु।
रातभरि सुन सुन भनेर सिकाएर बिहान एक तोला सुन माग्यो नि छैन फेरि यार। मम्मीहरू त कडा छ।
एक दिन होटलमा भाँडा माझेर अनि।
ल भाइ, तिमीलाई 24 घन्टाको टाइम दिन्छु, त्यहाँ 24 घन्टामा एउटा शब्द सिकेर मलाई माग, म त्यो किनिदिन्छु।
प्याकिङ गरेर राख्नु, बर्थडे दिन लाउनु पो त।
ए, यत्रो पो खा, रुमाल जत्रो।
म त के होला, त्यो त दिया कायुलाई।
भित्र ऊ भान्जीले बोलाइसक्यो, उहु उहु गरेर।
छ्यार, बच्चाहरू पनि थोरै भए त यार, एउटालाई चुप गराए अर्को रुन्छ यार।
त्यही मान्छेले फोन गरेर गएर नि, गर नि, तिम्रो भाइ हो कि मेरो भाइ हो?
जो ठुलो हल्ला
नानु हल्लाएर।
पहिले नि।
हस्, बाबाले पनि देखाउनुपर्छ है।
ए, हेर्नु न, हस् भन्नु।
बेलुका बाबाले देखाउने है।
नानुलाई।
ल, नानु हल्लाएर आऊ।
बाबालाई देखाउने कि तिम्रो बाबु आउँछ अनि देखाउने ओरिजिनल बाबुलाई। को को थाहा छैन?
नानु रुयो।
कसैलाई थाहा छैन, सङ्कल्प र म सङ्कल्पसँग पैसा माग्नु पऱ्यो, सङ्कल्पलाई मात्रै थाहा।
नानु रुयो।
जाऊ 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 बाबा, जाऊ जाऊ जाऊ।
ए, कति अल्छी तपाईँको छोरा हेर्नु त, कति अटेरी।
अहिले अटेरी भयो बिचरा, त अरू बेला त आफै गरेर हल्लाउँथ्यो, आज मेरो छोरालाई सन्चो छैन त्यो भएर।
काव्य श्रेष्ठ, मैले ए डिटेल पो लेखेर म त केही नआएछ, माया प्रीतिको नोट हो कि भनेर।
Thank you so much मेरो छोरालाई यत्रो दुःख गरेर गिफ्ट दिनुभएकोमा। सानी भाइ thank you भनिदेऊ, सानी thank you भनिदेऊ, ममा thank you भनिदेऊ, भनिदेऊ न। ओ ममा हाल्नु नाइस।
त्यही नै हो, मैले चाहिँ दियान्सलाई चाहिँ त्यो नाम लेखेको बेला अस्ति नै देखिरहेको थिएँ, अनि बर्थडेमा दिनु पऱ्यो, बनाइदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ। मेरो आँखामा के आयो एक्कासी, केले टोक्यो थाहा छैन। ल भयो त, बनाइदिन्छु भनेर सोचिरहेको थिएँ। सो बनाइदिएँ फाइनली होइन। बर्थडेमा रेड टी सर्ट, भ्यालेन्टाइनमा परेको छ हाम्रो दियान्सको बर्थडे चाहिँ। बर्थडे आउनु अब कति दिन बाँकी दिव्या?
अब एक हप्ता।
एक हप्ता जति नै बाँकी छ। 2मा चाहिँ हाम्रो दियान्सको बर्थडे रहेको छ।
फेब्रुअरी 2 त अब अहिले 3 भइसक्यो, फेब्रुअरी 3।
ए।
खै डेट चाहिँ थाहा भएन, जो ठ्याक्कै भ्यालेन्टाइन।
फागुन 2 गते, फागुनको चाहिँ 2 गते हो। फागुन 2 गते हाम्रो दियान्सको बर्थडे रहेको छ। फेरि कति टाइम लाग्ला भनेर चाहिँ मैले बनाउँदै थिएँ, 3 दिन, 3 दिनमा आज 3 दिन।
कति टाइम लाग्यो? एकैछिन मेसिनमा खर्र गरेँ एकैछिन।
तर मैले अस्ति भने हो, आज ल्याइदिएँ। मम्मा माया गरिदेऊ।
बेबीलाई साथीहरू, कायुलाई चाहिँ सन्चो छैन, ज्वरो आइरहेछ। I love you मेरो बच्चा।
aku muda.
के भएको हजुर? के बेबी?
Muda aku muda.
मोजा के भयो?
Aku
आएको मोजा?
muda.
तिमी अरू नानाको मोजा लाउँदैनौ, यही लुगा लगाइदिनै पर्छ कि सानी, के गर्नु? मोजा फुकाल्ने हो कान्छु लगास्, टोपी पनि लाउनै मान्दैन, के गर्नु? चिसो र अब जाडो सकिन लाग्यो, एकलट बिरामी अब भएको छैन, अब एकचोटि बिरामी हुनुहुन्छ। स्कुल जानुपर्छ छिटो छिटो ठिक भएर। नानु यहाँ ठुसठुस गरेर बसिरहेछ। नुन आइरहेछ अझै, अझै नुन आइरहेछ सानीलाई।
बटी।
बत्ती मेरो सानोलाई कस्तो एक्कासी गाह्रो भएको त सानो तिमीलाई कान्छु, कस्तो एक्कासी आया भएको त नि। खोइ दियांश खोइ त?
बाबा बाबा
बाबा आउनु भएको? बाबा आउनु भएको छैन। दियांश खोइ कान्छु?
ढोका
उता हो,
ढोका ढोका ऊ
ढोकाले आया भएको सानीलाई अघि हो
ढोका ढोका
हो हो।
पुई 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 ऊ पुई।
कति धेरै निन्द्रा आएको त आज, सुता सुते त सानो तिमी। अघि स्कुलबाट आएर पनि सुतेको, फेरि अहिले नि एक घन्टा त सुत्यो त, कति नुन आएको त तिमीलाई।
छोरो।
Hello darling,
हजुर,
how are you?
I'm not good. केही दिनदेखि
ए सिकिस्त।
मेडिसिन सिकिस्त अवस्था।
सो साथीहरू होइन, मेरो हस्बेन्डलाई चाहिँ अलिकति सन्चो छैन, उहाँ चाहिँ अलिकति सन्चो हुनु भएको छैन होइन। ज्वरो रुगा खोकी अब फ्यामिलीलाई नि भनौँ, अब मलाई चाहिँ अलिकति छुन भ्याएन, मलाई र काव्यलाई चाहिँ।
कति
अनि त्यसो अब
उहाँ बल्ल ठिक भएर उठ्नुभयो।
उहाँ चाहिँ एकदम ठिक हुनुभएको छ, एकदम त के भन्नु, फेरि बाउले रुगा सारिदिनु भयो कि रुगा सर्दैन, बेबीलाई ठिक भयो भन्नुभएको थियो।
अब कि त म छुट्टै रुममा छुट्टै घरमा बस्नु पर्यो, अनि सर्दैन होला। अब यस्तोमा सर्छ भने सर्छ। अब बाबु
होइन, ऊ निको भए पनि सर्छ नि त फेरि।
आउनु त होला, अब के गर्नु त, अब खेल्न मन लाग्छ, छोरासँग आउनु मन लाग्छ, होइन छोरो, होइन त, यस्तो गर्न मन लाग्छ अनि के गर्नु त, होइन छोरो? पुटुङ टुङ पुटुङ टुङ बजाउँ न।
बाबा यहाँ हेर्नु त,
बाबा बाबा, छोरा कसले ल्याइदिएको
आज छोराको गिफ्ट, छोराको, ए छोरालाई फर्स्ट गिफ्ट आयो,
छोरालाई गिफ्ट? फर्स्ट गिफ्ट त दिदी आउनु भएको छ त पहिले नै।
फर्स्ट गिफ्ट हो क्या छोरोको, हेर्नु न त्यहाँ,
पठाउ पार्सल हजुर हेर्ने कहाँबाट आयो, कसले पठाइदिनु भयो छोरो? बाबाहरूलाई छोराहरूलाई मात्रै आउँछ, बाबाहरूलाई आउनु छोडेको।
हेर्नु न।
ओ my God, wrapping के फुलवाला ऱ्यापिङ थियो क्या हो?
पुरै प्याकिङ यस्तो बन्डल सहित बाहिर सब च्यात्यो।
ल खोलौँ है त।
भ्यालेन्टाइन डेको लागि आएको
Oh my God, oh my God, oh my God, दादा
देउलाई birthday gift,
it's my first birthday Diyansh
birthday yes.
2080 11 महिना 2 गते। मतलब बर्थ पो छ त यहाँ त, हँ? यहाँ बर्थ भन्दाखेरि जन्मेको मिति चाहिँ जन्मेको डेट लेख्नु भएको।
ए जन्मेको डेट लेख्नु भयो होला।
ए ल, भनेपछि त 81 कति, 81 कि 82 हो अब त?
अब 82 हेर्नु
81 हो अहिले त, 81 नै हो।
ए
भनेपछि 81मा एक वर्ष। ओ my God, photo सहित आएछ त छोरोकै हो। अगाडि अगाडि रेड यस्तोवाला कट्टु त लाउँदैन त छोरोले त।
भ्यालेन्टाइन डे गिफ्ट आइसक्यो छोरोलाई, लाउँछ नि डाइपरबाट सजिलो चेप्ने के।
हो ल, कायन्सको चाहिँ दियान्सको चाहिँ गिफ्ट राम्रो छ। कसले पठाइदिनु भयो?
यो चाहिँ के भन्छ काव्यान शङ्कर भेनाजुको तर्फबाट अरे।
हामीले नै बनाइदिएको हो क्या, हामीले नै बनाइदिएको हो क्या। ए भनेपछि हामीलाई सरप्राइज। ए वाउ भन, वाउ वाउ वाउ।
लाउनको लागि बनाइदियो अरे।
बर्थडेको दिन आजै खोलिदिइसकेको। अहिले दिन त
ए अनबक्सिङ गरिसकेको छ। ल मन पर्यो काव्या सङ्कल्प।
आमा त्यसो नगर्नु नि, पटाएर राख्नु, पटाउनु काचाकुचुक हुन्छ फेरि, काचाकुचुक हुन्छ कि फेरि।
म त कसरी पट्याउनु त छोरो ए त्यो वाउ भन, वाउ
यस्तो छ साथीहरू,
कस्तो बनाइदिएछ खै,
यस्तो बनाइदिएछ।
वाउ
ठिक छ, राम्रो छ त। त्यो कायासु जस्तो चाहिँ नबिगारिदिनु क्या, लाएर टक्क राखिदिनु क्या सजाएर बर्थडेको दिन भनेर।
जाँदैन रहेछ हौ यो, नजाने खालको रहेछ।
वाउ वाउ। बर्थडे पनि आयो त छोरोको त।
यो सानोको बर्थडेको फर्स्ट गिफ्ट। अब बाबाले चाहिँ के गिफ्ट दिने हो?
बाउको चाहिँ बर्थडे के त अनि खै त बाउलाई गिफ्ट
अब बाउ त बुढो भइसक्यो, अब बुढो कन्यालाई केही दिँदैन।
हो छोरो? दिन भनेको तिमीहरूकै रहेछ हेर, हाम्रो दिन गएछन्।
बाउको दिन गए।
साँच्चीकै यस्तो हुन्छ नि, अब बच्चा बच्ची भएपछि चाहिँ बच्चा बच्चीको बर्थडे, अनि त्यसपछि स्पेसल डे, अनि अब स्कुल डे, के के डे आउनु थाल्यो नि त। त्यो भएपछि एउटा हामीले चाहिँ हाम्रो स्पेसल दिनहरू चाहिँ भुल्नु पर्दछ बिस्तारै। बाबा बाबा बाबा, हजुर हजुर हजुर
दिउले चाहिँ बाबा मामा दादा भन्न थालेको छ।
हजुर।
बिहान बिहान खालि बाउलाई उठाउने हो छोराले।
ए मलाई त छोरा ल्याएर ड्याङ्ग हान्छ, म त जति बिहान भयो त्यति निन्द्रा लागेर अर्कोपट्टि फर्किन्छु, उहाँ गएर रुन्छ क्या। बिहान मलाई आएर उठाएर आएर रहेछ, तिमी छैन रहेछौ नि त, उठेर गइसकेको रहेछ, मलाई आएर उठाउँदो रहेछ। म चाहिँ नि अर्कोपट्टि फर्केर आया भनेर यस्तो गरी सुतेको, यतापट्टि आएर भङ भङ हानेर रिसाएर रोएर सानो गरे होइन, अनि यतापट्टि फर्केर त्यहाँ नि हाँसेर जुरुक्क उठ्छ नि। जस बिहानको मोमेन्ट चाहिँ यति प्यारो गरी छोरासँग खेल्ने गरी बित्छ मेरो होइन। मर्निङमा चाहिँ जस छोरोसँगको ड्युटी छ है छोरो। हजुर। वा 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 वा।
ल गाइस त्यही नै हो। अब हाम्रो चाहिँ अब बल्ल बल्ल सबै हामी चाहिँ अब भ्लग किन आएन भनेर कतिजना चाहिँ मलाई पर्सनल मेसेज पनि गरिरहनु भएको थियो। त्यही हो, मेरो डार्लिङलाई पनि सन्चो थिएन, मेरो छोरोलाई पनि सन्चो थिएन, कायुलाई पनि सन्चो थिएन, हाम्रो कान्छुलाई पनि सन्चो थिएन।
म त ननस्टपै बिरामी भएर स्टिल बिरामी नै छु नि।
त्यो भएको भएर चाहिँ अहिले पनि सन्चै छैन। उहाँको अनुहार देख्न सक्नुहुन्छ, एकदमै न्याउरो छ। अनि सन्चो नभएको भएर चाहिँ थाहा छ
न्याउरो भएको कारण तिमीलाई थाहा नै छैन के? भ्यालेन्टाइन आउन लाग्यो, न त गर्लफ्रेन्ड छ, न घुमाउन लाने मान्छे कोही छ, न चक्लेट दिने मान्छे छ।
किन चाहियो गर्लफ्रेन्ड चाहिँ।
अनि एउटा कुरा मलाई हुन त अब दिव्यालाई यस्तो भन्नु त मन थिएन होइन, अफिसको कामले कता कता गएर हुन्छु कि बाउले जति आमाले जति बाउले छोरालाई माया गर्दो रहेछ भनेर के भन्दै क्याप्सन हालिरहेको देख्छु टिकटकमा, के हो पारा त्यो?
अनि त्यो हो त
त्यस्तो हो र मैले त्यो गर्दिनँ र भन्नाले यस्तो हुन्छ, त्यो देखाउनुमा चाहिँ छोरा जतिसुकै भन तिमीले
होइन, यस्तो हो। अब त्यस्तो आमाले जतिको चाहिँ कसैले पनि गर्दैन भन्न खोजेको क्या, आमाको तुलनामा चाहिँ कि बाउले पनि गर्न सक्दैन भन्न खोजेको कि मैले चाहिँ। किनभने आमाले ओहो आफू भोको भए पनि ल छोरालाई भोक लाग्यो भन्यो, ल कतिखेर खान्छ कि भन्यो, कतिखेर आछी गर्छ कि भन्यो, पिसाब फेर्छ कि त्यो आमाले जति केयर कसैले पनि गर्न सक्दैन भन्न खोजेको।
हामीले सुन त, केयर त गर्छौँ हामीले, तर सबै कुराहरू आमाले दिन सकिँदैन, हामीले फिडिङ गराउन सकिँदैन। र अर्को कुरा
त्यो फिडिङ भनेको फिडिङ भन्न खोजेको होइन कि जस केयरमा पनि त आमाले जति केयर चाहिँ कसैले पनि गर्न सक्दैन के।
हो त होइन, म एउटा कुरा चाहिँ प्रश्न के गरिदिन्छु भने जति पनि बाबुआमाले पनि यसको एन्सर, यसको चाहिँ तिमीले प्रतिफल बुढेसकाल भएपछि छोराहरूबाट पाउँछौ भन्दा पनि छोरीबाट पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा मान्छेले छोरी किन चाहिन्छ भन्छ नि त। मैले चाहिँ बुझेको म मेरो मम्मी बुवालाई जति जेसुकै गरे पनि मनमा माया छ, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हामी छौँ है भनेर भनिन्छ, मनबाट हुन्छ नि त। तर छोरीहरूले चाहिँ आफ्नो मम्मी बुवालाई के छ मम्मी के छ बुवा भनेर सम्झिरहन रहन्छन् क्या। मतलब आमा बुवाले चाहिँ छोराछोरीले माया गरेको, छोराले भन्दा छोरीले माया धेरै गरेको अनुभव हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले नै फिल गरेको छु। किन भन्दाखेरि मलाई नि कस्तो लाग्छ भने ए ठिकै त हुनुहुन्छ होला, आफ्नो हिसाबले बसिरहनु भयो होला भन्ने जस्तो लाग्छ होइन। अनि कहिलेकाहीँ 2-3 दिन बिराएर, 1-2 दिन बिराएर मम्मीहरूलाई फोन गर्दाखेरि अनि ठिक छ मम्मी के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ बुवा भनेर फोन गर्यो भने अनि भर्खरै पनि दिदीले फोन गरेको थियो, भर्खरै बहिनीले फोन गरेको थियो, बहिनीले कल गरेर हुन्छ भन्छ होइन। मतलब त्यहाँबाट चाहिँ के हुन्छ भने आमा बुवालाई चाहिँ मनमा लाग्दो होला, पक्कै पनि छोरीले चाहिँ धेरै माया गर्छ भन्ने कुरा चाहिँ फिल हुँदो रहेछ, हुँदो होला। अनि प्लस छोरीहरूले चाहिँ सम्झिरहन पाउँदो रहेछन् क्या।
होइन, त्यो चाहिँ हो, त्यो भएर त्यस्तो देखिने हो। बाबुहरूले पनि एकदमै धेरै।
दिउरेको लुगा ठुलो भयो बिचरा।
यो चाहिँ नाइट ड्रेस हो होइन, नाइट ड्रेस हो उहाँको चाहिँ।
गाह्रो छ हौ।
हाम्रो कायु त स्कुल जान थालिसक्नुभयो। अब छोरो एक्लै एकछिन दिनभरि खेल्ने पालो आएको छ। आया छोरी आउन। हेर नआउनु नमानेको।
बाबा सुत्नुपर्छ बेटा।
ल।
ओके एभ्रिवान, अब चाहिँ हामी सकेसम्म continue, I mean daily vlog ल्याउने कोसिस गर्छौँ। त्यही त हो नि, कहिलेकाहीँ के हुन्छ होइन, बेबी भइसकेपछि होइन, यस्तै हो साथीहरू, हजुरले बुझ्नुहुन्छ, I hope हजुरले बुझ्नुहुन्छ। सो अब हजुरहरूलाई चाहिँ हामी नेक्स्ट भ्लगमा लिएर आउने बाचा गर्दै अब चाहिँ हामी छुट्नेछौँ।
अवस्था
Bye bye everyone.
Bye.
Prince Kapal YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।